जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
अब फेरि विज्ञानले पत्ता लगायो कत्रो अणु छ त भनेर उनीहरूले सिसा गिलासमा हाले अरे मान्छेलाई। केमा हाले अरे? सिसाको मर्न आँटेको मान्छेलाई हाले अरे। यो कत्रो हुँदो रहेछ, कसरी जाँदो रहेछ, यसरी दूरबिन लाएर हेर्नु पर्यो भनेर मरुन्जेल खोजे, पुरा आट्टा फुटो गयो, कसैले पनि देखेनन्। अब उनीहरूले खोज्दाखेरि पनि देखेनन्। हाम्रा विद्वानले भन्यो अणु परिणामवाला हुन्छ भने हाम्रा विद्वानले, हाम्रो दर्शनले। अब फेरि प्रश्न कत्रो अणु त प्रश्न उठ्यो फेरि। कति राम्रो कुरो भन्दैछु है तपाईँहरूलाई, यो साह्रै राम्रो कुरो। अब अणु भनौँ वेदले, भागवत महापुराणले पनि सूक्ष्मप्यहम जीव अत्यन्त सूक्ष्म हुन्छ, अणु हुन्छ भनौँ। कठोपनिषदले पनि अणु प्रमाणात् भनौँ, मुण्डकोपनिषदले पनि एषौरात्मा भनौँ। अब श्वेताश्वतर उपनिषद भन्छ बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय सचारन्ताय कल्पते। जस्तै यो मेरो बाल भयो केस, यो केस छ नि, यो केस, यसलाई केस भन्छ होइन, यो डल्लो परो जट्टा भन्नु होला, केसै यो पनि। यो बालाग्र शतभागस्य, यो बाल भनेको केस, यसको अग्रभाग सबै हजुरको टुप्पी केस आमाहरूले अन्तिम भाग तपाईँको कति हुन्छ यसो निकाल्नु त आँखाले देख्दैन नि। बालाग्र शतभागस्य शतधा कल्पितस्य च, यसलाई 100 टुक्रा पार्दै जानु, 1000 टुक्रा पार्नु। शतधा कल्पितस्य च भागो जीव सविज्ञेय, यो आँखाले नभ्याउने अत्यन्तै सूक्ष्म परिणामवाले केसको टुप्पो जो छ त्यसलाई 1000 टुक्रा पार्नु र 999लाई छोडेर एउटा टुक्रो कत्रो हुन्छ बा? खै बोल्यो कत्रो हुन्छ आमा? सानो होइन, देख्नै सकिँदैन, कहाँ सानो? यो टुप्पोसम्म त देखिएला, यो टुप्पो त देखिएला, यो टुप्पोलाई 1000 टुक्रा पार्दा कत्रो देखिनु?
देखिँदै देखिँदैन।
त्यत्रै सचानन्ताय कल्पते, त्यत्रै परिणामको छ त्यो अनन्त छन्। यी सबै त्यही परिणामका, यी सबै बसेका मान्छेको भित्र त्यत्रै छ हाम्रो सिद्धान्तले भनौँ। अर्काले भनौँ होइन होइन, शरीर जत्रै छ। फेरि हाम्रो आचार्यले प्रश्न गर्यो, पूर्वीय दर्शनले भने है तिम्रो शरीर जत्रै भए तिमी मरेपछि मान्छे हुन्छ भन्ने टुङ्गो छ र? मान्छे थोडी हुन्छ र? मान्छे मरे मान्छे थोडी हुन्छ, मान्छे कुकुर पनि त हुन्छ नि, हुँदैन? जस्तो कर्म गर उतै फल भोग्ने, कुकुर होला, बिरालो होला, बुवाचो होला, बाघ होला, हात्ती होला। ए त्यसो भए रामबहादुर मरो भने बाघ भएछ अरे, या हात्ती भएछ अरे। रामबहादुरको आत्मा त अणुपरिणामवाला थियो, ऊ मरेर हात्ती भएपछि त फेरि हात्ती जत्रो आत्मा हुनु पर्यो, जीव हुनु पर्यो, होइन? हो कि होइन? ए अब फेरि हात्ती मरो फेरि कमिलो भयो भने त कमिलो जत्रै हुनु पर्यो। ए त्यसो भए तिम्रो आत्मा कहिले घट्दो रहेछ, कहिले बढ्दो रहेछ, कहिले घट्दो रहेछ, कहिले बढ्दो रहेछ। ए यो घट्ने र बढ्ने त आत्मा हुँदैन। बडै ध्यान दिनु है। यदि घट्ने बढ्ने हो भने प्रकृतिको धर्म हो, आत्माको धर्म होइन। यदि घट्ने बढ्ने हो भने त्यसलाई नाशवान भनिन्छ, नित्य हुँदैन। आत्मा नित्य हो कि होइन? अजो नित्य शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा कहिल्यै घट्दैन बढ्दैन, एक नाश हुन्छ आत्मा। अब फेरि प्रश्न गरे, ल हेर्नुहोस् ए आमा हो, सुन्नु है, आत्मा एकै नाशको हुन्छ। यदि आत्मा ठुलो सानो ठुलो सानो हुने हो भने त आत्मा नाशवान भयो, अनि नित्य वस्तुको नाश कहिल्यै हुँदैन। यसकारणले आत्मा अणु छ भनेर हामीलाई चाहिँ आचार्यहरूले विद्वानहरूले पनि भन्नुभयो, अणुम्हे जीवम प्रतिदेह भिन्नम, आत्मा अणु परिणामवाला छ। यस कारणले तपाईँ हामी कता रहेछौँ? कता रहेछौँ? अणु रहेछौँ। अणु कत्रो? आँखाले नभ्याउने हाम्रो परिणाम। ल यस्तो दर्शन छ, यस्तो सिद्धान्त, यस्तो तर्क छ हामीसित। खालि हामीसँग यस्तो छ। अब फेरि भगवान, हाम्रा पिता पनि भगवान, माता पनि भगवान, आमा पनि भगवान। त्वमेव माता च पिता तमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव त्वमेव सर्वम मम देव। हाम्रा त बाप पनि भगवान, आमा पनि भगवान, पिता पनि भगवान, स्वामी पनि भगवान, सखा पनि भगवान, धन पनि भगवान हो कि होइन? त्वमेव सर्वम, सबै त भगवान हाम्रो। यस कारणले एक नित्य सम्बन्ध शास्त्रमा बताएको छ। हामी सानो छौँ, हामी सूक्ष्म छौँ, हामी भगवानका भक्त हौँ, हामी भगवानका दास हौँ। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी अल्पज्ञ छौँ। भगवान मायाधीश हुनुहुन्छ, हामी माया अधीन छौँ, हो कि होइन? हामी दुःख सुख भोग्छौँ। रञ्जितम गुणरागेन, रञ्जितम गुणरागेन सजीव इति कथ्यते, नारद पञ्चरात्र भन्ने ग्रन्थमा लेखेको छ। गुणरागले रञ्जित भएको हुनाले हामी जीवात्मा भगवानमा कुनै राग द्वेष हुँदैन। जस्तै ममा के अरे रिस छ, क्रोध छ, ईर्ष्या छ, घमण्ड छ, सूर्यमा छ? छ सूर्यमा? हामीमा भेद छ, यो बाहुन, यो क्षेत्री, यो वैश्य, यो शूद्र, यो लवार, यो कामी, यो दमाई, सूर्यमा छ? सूर्य कामीका घरमा पनि जान्छन्, दमाईका घरमा पनि जान्छन्, लवारका घरमा पनि जान्छन्, प्रधानमन्त्री कहाँ पनि जान्छन्, राष्ट्रपति कहाँ पनि जान्छन्, मोहनचन्द्र गुरु कहाँ पनि जान्छन्, मेरामा पनि जान्छन्, सारा आउनुहुन्छ, हो कि होइन? कोही भेद गर्नुहुन्न भगवान, त्यस्तो हुन्छ, भेद रहित हुन्छ भगवान। संसारिक जीवात्मा भेदयुक्त हुन्छ। हामीमा भेद छ कि छैन? भेद बुद्धि, भगवानमा भेद बुद्धि हुँदैन। ऊ सर्वशक्तिशाली छ, हामी अल्पज्ञ छौँ। उसको जन्म मृत्यु हुँदैन, भए पनि दिव्य जन्म हुन्छ। हाम्रो टट्टे पिसाबसँगै जन्मिन्छौँ, हो कि होइन? आमाले कसरी जन्माउनु भयो हामीलाई? कसरी? जहाँबाट आमा टट्टे पिसाब गर्नुहुन्छ त्यहाँबाट हामीलाई पनि जन्माएको, अनि हामी कुन गति लाउँ र? त्यही भएर यसो गरेर सुँग्नु त डङडङ गनाउँछ, यसो गर्नु गनायो, छ्या छ्या छ्या। त जहाँबाट जस्तो ठाउँबाट जस्तो वस्तुसँग आयौँ त्यो रञ्जितम गुण रागेन, रञ्जितम गुण दोषेन सजीव इति कथ्यते। त्यो दोष गुण, त्यो दुर्गन्ध हामीसँग अहिले पनि छ, अहिले पनि छ। दुई दिन ननुहाउनु त, ब्रुस नगर्नु त एक दिन मुख कति गनाउँछ, छ्या छ्या छ्या, कति मुख गनायो पर बस्नु भन्ने सिधै, छ्या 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 छ्या। रञ्जितम गुण रागेन सजीव इति कथ्यते। सब दोष गुणले रञ्जित भएका छौँ हामी, हामी जीव हौँ, तर परमात्मा सर्वशक्तिशाली छ। यहाँले उस परमात्माको भक्त हुनुपर्छ, उस परमात्माको दास हुनुपर्छ, उस परमात्माको उपासक हुनुपर्छ। जस्तै जराले काम आफ्नो तरिकाले गर्छ, उयो माथि रुखको पत्ताले आफ्नो तरिकाले गर्छ, हो कि होइन? राति चन्द्रमा आकाशमा लाग्छन्, चन्द्रमाले के दिन्छ? अमृत, अमृत। सूर्यले के दिन्छ? पाक शक्ति। त्यो धानमा, स्याउमा, सन्तोलामा, आलुमा, फर्सीमा, टमाटरमा, होइन, करेलामा, भिन्डीमा, बैगुनमा, बोडीमा, सिमीमा, स्याउमा, जुनारमा, सन्तोलामा, लिचीमा, आँपमा, कटरमा, गुलियो कसले हालिदियो? तपाईँका बाले, मेरा बाले कसले हालिदियो? कसले? चन्द्रमाले हाल्नुभयो। चन्द्रमा अमृतबाट उत्पन्न भएका हुन्। चन्द्रमामा अमृत हुन्छ। त्यहाँले राति शीत पर्छ नि, त्यो शीतको मात्राले खानेकुरा मिठा हुन्छन्। अनि फेरि रातभरि शीत पर्छ, दिनभरि के हुन्छ? के हुन्छ? घाम लाग्छन् सूर्यले के गर्छन्? पकाइदिन्छन्। चन्द्रमाले अमृत हालिदिने, सूर्यले के गर्ने? अब हामी के गर्छौँ? ल्याएर गम गम खान्छौँ। भक्तवत्सल भगवानको अमृत भर्ने काम चन्द्रमाको, पकाइदिने काम सूर्यको, खाने काम चाहिँ हाम्रो। खाएर के गर्छौँ हामी? पुरुषार्थ गर्छौँ। मुर्र मुर्र गरेर घुरी घुरी सुतो घर फर्काउन्जेल अनि बिहान चाहिँ उठो गयो टोयलेटतिर, ओम स्वाहा। हाम्रो काम केही छैन, केही छैन। ल हेर्नु, हामी के गर्छौँ? अरू त्यहाँभन्दा केही गर्छौँ र हामी? कस्तो दुर्गति, कस्तो नालायक। त्यस कारणले हामी त्यस्ता फोहोर मैलाबाट आएको हुनाले हामी अहिले पनि गनाउँछौँ। दुई दिन ननुहाउनु डङडङ गनाउँछ, हो कि होइन? अनि हाम्रो जन्म यस्तो हुन्छ। भगवानको जन्म कस्तो हुन्छ? भगवान अवतरित हुनुहुन्छ भने ओर्लिनुहुन्छ। हामी ओर्लिने होइन, जन्मिँदै मर्दै जन्मिँदै मर्दै गएर भगवान ओर्लिने।
अवतीर्णोऽसि भगवान रंसेन जगदीश्वर। अवतीर्णोऽसि भगवान। भगवान के गर्नुहुन्छ अरे? आउनुहुन्छ। फेरि जन्म कर्म चाहिँ मे दिव्यम, भगवानको जन्म कर्म दिव्य हुन्छ। फेरि भगवान कस्तो हुनुहुन्छ? परमं पुरुषम दिव्यम, दिव्य हुनुहुन्छ। हामी कस्ता हुन्छौँ? अदिव्य हुन्छौँ। फोहोर मैला गन्दगी रिस राग घमण्ड दम्भ पाखण्डले भरिएका हुन्छौँ, हो कि होइन? कसको खुट्टा तान्ने, कसलाई गाविस अध्यक्ष बनाउने, कसलाई नबनाउने, कसलाई जिताउने, कसलाई हराउने, कसलाई ढुङ्गा हान्ने, कसलाई मुद्दा हाल्ने, कसैसँग लडाइँ गर्ने, कसैलाई मार्ने, कसलाई बलात्कार गर्ने, कसलाई ठग्ने, कसलाई चोरी गर्ने, यी सबै दम्बका पाखण्ड कसले गर्छ? कसले गर्छ? ए यहीँ बसेकाले त हो नि। जेल जानेको हामी नै हो, चोर्नेको हामी नै हो, पुलिसको हामी नै हो, न्यायाधीशको हामी नै हो, ए पत्रकारको हामी नै हो, मिडियावालाको हामी नै हो, ल सन्तको हामी नै हो। ल हेर्नु, यी मध्ये साधु पनि छन्, यी मध्ये चोर पनि छन्। हामी नै त्यो होइन। यो पुलिस किन बनेको के? गाई गोरु चुट्न? गोरु बल्ल कुट्न बन्या हुन् ए पुलिस? न्यायाधीश के भैँसीको र राँगोको लडाइँ को समाधान गर्न बनेको न्यायाधीश? थाना के का लागि बनेका? गाई भैँसीका लागि? फोहोर हो। यिनै मान्छे महात्मा, यिनै मान्छे चोर, डाका, तस्कर, फटा, बदमास मान्छे हो कि होइन? फेरि सारा हुने मान्छे नै हो। हेर्नुहोस्, याद गर्नुहोस्। त्यस कारणले हामी यस्ता क्लेशयुक्त हुन्छौँ, भगवान क्लेशमुक्त हुन्छ। हामी साना कुरामा फुरुक्क पर्छौँ, साना कुरामा धुरु धुरु रुन्छौँ। भगवानका 56 कोटी यदुवंशी मर्दाखेरि भगवान रोयो, कृष्ण कहीँ रोयो? कृष्ण रुन थाले अरे उता बसेर भने कुनै पुराणमा सुनेको होला श्लोक, कोही पण्डितले भनेका छन् धुरु धुरु रोए मेरी बुढी मरे भने कृष्ण रोयो अरे भन्ने सुनिएको छ? ल 56 भगवान श्रीकृष्ण कति श्रीमती थिए? कति? 16,108। यहाँ 8-10 श्रीमती ल्यायो भने बाउ बेलैमा 40 वर्ष मर्छ। भगवान श्रीकृष्णका त 16,108 थिए, 125 वर्ष बाँच्नुभयो, तर मर्नु भएन, दुब्लाएर यस्तो भएर झरझराउँदो 32 वर्षको 18-20 वर्षको जवान हुनुहुन्थ्यो, सरर विमान चढेर गोलोक जानुभयो। विद्युत सौदामनी यथा, बिजुली चम्के जस्तो चट्टै भगवान जानुभयो, कसैले थाहा। ब्रह्माजी त हेरेको अरे, शिवजी हेरेको अरे, विष्णुजी हेरेको अरे, कृष्ण गइहाल्नु। अब अगाडि कुरा गरौँ। भगवान श्रीकृष्णका 56 कोटी यदुवंशी थिए। के कृष्णलाई एमसिसी चाहिएको थियो? अमेरिकासँग अनुदान माग्नुभयो कृष्णले, बेलायतसँग हात थाप्नुभयो कृष्णले, जापानसँग हात पसार्नुभयो? भगवानको कति थिए अरे? 56 कोटी यदुवंशमा भोकमरी लागेर घेत्रे घेत्रे गरेर अमेरिकामा भगवानले अनुदान मागेर क्याबिनेट निर्णय गर्नुभयो भन्ने सुनिएको छ आजसम्म? तर यहाँ त सबै बाँदर भालु भुत्ते छन्, सबै बर्बाद गरिसके। यस कारणले यो याद गर्नुहोला, भगवान त्यसलाई भनिन्छ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान ईश। जीव त्यसलाई भनिन्छ रञ्जितम गुणरागेण स जीव इति कथ्यते। हामी जीव हौँ, हामी भगवानका दास हौँ। जस्तै मैले इक्जाम्पल दिएँ रुखको, यो रुखको जरो तल छ, पात माथि छन्। अब यो पातले के के खान्छ? शीत पनि खान्छ, पानी पनि खान्छ, हावा पनि खान्छ, तातो पनि खान्छ। सबै कुरोको आहार कसले गर्छ? कसले? पातले। अब उनी एक्लै खाँदैनन्। अरे उनले एक्लै खाने भने त जरो मरिजान्थ्यो नि तल, फेर मर्नु थिएन, ऊ माथि नै घुस खाइहाल्थे पत्ता जतिले, अनि बच्चा माउले के खानु? जस्तै यहीँकै नेता सेताले सबै खाइदियो भने माथिका कहाँ कहाँ पुग्छ त? अलिअलि आफू राख्छन्, अलिअलि पठाइदिन्छन् मुनिहरू गरेर, स्याबास यसपालि टिकट तँलाई पनि दिन्छु भन्छन्, त्यही त हो नि कुरा। यस कारणले सबै तिनै माथिकाले भ्रष्टाचार गर्ने जरा खान केही पनि पुग्दैन। त्यही कारणले ती के भन्नु भगवान्का नोकर चाकर, जस्तै यहाँका सारा ती माथिका ठुला मान्छेका नोकर चाकर भए जस्तै ती पात पनि ती सबै रुखका हाँगा पनि नोकर चाकर कसका हुन्? जराका। दासभूतम जगत सर्वम जगस्थावर सङ्गमम, यो स्थावर जङ्गम सारा भगवानको दास हो। जसरी पत्ता जराको दास भए यी सारा ब्रह्माण्डका तपाईँ हामी कसका दास हौ? भगवानका दास। त्यहाँले हामीले भगवानको सधैँ भजन गर्नुपर्छ।
यही नै हाम्रो कल्याण छ। भगवानको भजनद्वारा हाम्रो मुक्ति हुन्छ, भगवानको भक्तिद्वारा हाम्रो कल्याण हुन्छ, अरू कुनै कल्याण सम्भव छैन। हामी नित्य भगवानका दास हौँ। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी अल्पज्ञ छौँ। भगवान विभु हुनुहुन्छ, हामी अणु छौँ। भगवान व्यापक हुनुहुन्छ, हामी व्याप्य छौँ। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी अल्पज्ञ छौँ। भगवान सर्वद्रष्टा छ, हामी अलिकति द्रष्टा छौँ। भगवान सर्वव्यापक हुनुहुन्छ, हामी शरीरभरि व्यापक छौँ। भगवान मायाधीश हुनुहुन्छ, हामी स्वास्नी छोराछोरीको मायामा भाँसिएका छौँ। खालि हामी के रहेछौँ? जीव। अब यस्तो डर लाग्दो यो नरक कुण्डबाट माथि जान के गर्ने? त्वमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वत। भगवानका शरणमा जानु, उसको कृपा यसरी हुन्छ, अनि त्यस पछाडि स्थानम प्राप्स्यसि, अनि दिव्य धामलाई प्राप्ति गर्दछौ। यसपालि मैले तपाईहरुलाई जीव जगत भगवानको विषयमा थोरै संक्षिप्त चर्चा गरेँ। यसपालि म केवल भगवानको दर्शन गर्न आएको। मेरो प्रभु मल्लिकार्जुन भगवान यहाँ हुनुहुन्छ, नेपालको गौरव हो, नेपालको प्रतिष्ठा हो। मेरो त छाती यत्रो हुन्छ, मैले नेपालमा मल्लिकार्जुन हुनुहुन्छ भन्दाखेरि यत्रो हुन्छ छाती, यत्रो पहाड जत्रो हुन्छ। त्यही भएर मेरा 90 वर्षका बा आमालाई लिएर आएँ, दर्शन गरेर फर्किनु भयो। किनभने हामीले गर्ने सिकाउने शिक्षा त्यही हो, त्यो हजुर हामीले पनि गर्नुपर्छ। र अब गरिरहनु भएको छ, धेरै विकास भएको छ, धेरै राम्रो भएको छ, दिव्य सुन्दर भएको छ। नेपालीहरू आएर हेर्छन्, आहा क्या राम्रो भन्छन्, दङ्ग परेर जान्छन्। मैले प्रचार गरिरहेको छु, यहाँ आउन त म भ्याउँदिनँ, सम्भव हुँदैन। अब यसपालि आएँ, अझै अब 5-7 वर्षमा कहिले आइपुग्ला थाहा छैन। तर म यहाँ नभए पनि मैले बताएका यी कुराहरू तपाईँले याद गर्नुहोला, प्रचार गर्नुहोला। फ्लासबोर्ड बनाएर ल्याइदिएको छ, त्यो सबै टाँस्नुहोला, यसलाई प्रचार गर्नुहोला। मिडिया छ नि, यहाँ आज लिपुलेक एफएम भनेको सुन्दै थिएँ अघि हो, अहिले लाइभ भइरहेछ। ल लिपुलेक एफएमले पनि यति राम्रो चाहिँ प्रचार गरेको छ। वैद्यनाथ ज्योतिर्लिङ्ग के अरे यो मल्लिकार्जुन ज्योतिर्लिङ्ग नेपालभरि, भारतभरि, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वेका भक्तहरूले पनि यो कुरो बुझेका छन्, आउँछन् अमेरिकाबाट पनि यहाँ दर्शन गर्न। अस्ट्रेलिया, क्यानाडा, नर्वेमा मेरा शिष्यहरू छन्, ती आउँछन् एक दिन। यस कारणले हजुरहरूले यो गौरव प्राप्त गर्नुभएको छ, यो सम्पदा प्राप्त गर्नुभएको छ। र मलाई त यो ठुलो सौभाग्य हाम्रो विक्रम बाबुले मल्लिकार्जुन भन्दाखेरि मैले भारतमा पनि मल्लिकार्जुन, यहाँ पनि मल्लिकार्जुन सुन्दाखेरि बडा गदगद लाग्यो। अरे नाम छ भने गएर हेर्छु, यसको प्रमाण पनि छ कि शास्त्र प्रमाण भनेर खोज्न थाल्दाखेरि प्रमाण पनि भेटियो। के अरे श्यामा चलवती मध्ये सिद्ध गन्धर्व सेविते मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठितम। श्यामा महाकाली र चर्मण्यवतीको बीचमा मल्लिकार्जुन क्षेत्र छ, त्यहाँ मल्लिकार्जुन भगवान ज्योतिर्लिङ्गका रूपमा बस्नुहुन्छ। त्यो भेटेपछि मलाई कति गर्व भयो। त्यही नाताले, त्यही गर्वले, त्यही आनन्दले, त्यही हर्षोल्लासले म यहाँ आउने गरेको हुँ र समय समयमा आउने गर्छु। आज आएँ, आनन्दले भगवानको पूजा भयो। लगभग कति 12-15 जनाले त यहाँ आज यो मल्लिकार्जुनमा चाहिँ नित्य सोमबार सोमबारको पूजा आराधनाको पनि कार्यक्रममा चाहिँ पैसा राखेर जानुभयो। त्यसमा म पनि एउटा भएँ, मेरो हलदार साहब कृष्ण खतिवडाजी पनि हुनुभयो, अरू गुरुहरू पनि हुनुभयो, सबैजना उहाँ बाहरू सबैजना 1100 1500 कति राखेर नित्य सोमबार सोमबारको पूजाको चाहिँ सहभागी हुनुभयो। र अब यसलाई निरन्तर चलाउँ, भक्तहरू आउँछन्, पूजा गर्छन्, दर्शन गर्छन्। भोलि गएर यो करोड दिनको करोडौँ रुपियाँ उठ्ने क्षेत्र बन्छ भोलि भविष्यमा गएर। धाम हो, विशाल धाम हो। 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग हो यो। अर्को कुरो के भने यी शिवका 4 प्रकारका लिङ्ग हुन्छ, यो याद गर्नु होला नि। शिवका 4 प्रकारका लिङ्ग हुन्छन्, एउटा ब्रह्मलिङ्ग, एउटा पार्थिव लिङ्ग, एउटा शिवलिङ्ग, एउटा ज्योतिर्लिङ्ग। हामी जस्ता प्राणीले स्थापना गरेकालाई शिवलिङ्ग भन्छन्। के भन्छन्? मन्दिर बनाए ट्याक्क राखिदियो शिवलिङ्ग भयो। अनि ऋषि महर्षिहरूले स्थापना गरेको पार्थिव लिङ्ग, ऋषि मुनिहरूले तपस्या गरेर लिङ्ग स्थापना गरेको के हो? पार्थिव लिङ्ग। अर्को हुन्छ इन्द्रादि देवताहरू, बृहस्पति आदि देवताहरू, बडे बडे देवताहरू, ब्रह्मा, शङ्कर, विष्णु आदिले स्थापना गरेकालाई भनिन्छ ब्रह्मलिङ्ग। के भनिन्छ? अनि स्वयं प्रकट भएका स्वयम्भूलिङ्गलाई के भनिन्छ? ज्योतिर्लिङ्ग, स्वयं प्रकट भएका लिङ्ग। त्यसले हाम्रो मल्लिकार्जुन के लिङ्ग हो? स्वयम्भूलिङ्ग, ज्योतिर्लिङ्ग। यस्ता ज्योतिर्लिङ्ग पृथ्वीमा जम्मा 12 ठाउँ मात्रै हो।
12 ठाउँ मात्रै भगवान ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभयो। कारण यो स्वयम्भू लिङ्ग हो, ज्योतिर्लिङ्ग हो भन्न पनि सिक्नु पर्यो नि त। हेर, चार प्रकारका लिङ्ग हुन्छन्, एउटा शिवलिङ्ग, एउटा पार्थिव लिङ्ग, एउटा ब्रह्मलिङ्ग, एउटा ज्योतिर्लिङ्ग। कति अरे? के के रहेछ? शिवलिङ्ग, पार्थिवलिङ्ग, ब्रह्मलिङ्ग, ज्योतिर्लिङ्ग। यो ज्योतिर्लिङ्गको अर्थ के हो भने स्वयम्भू प्रकट भएका लिङ्गलाई ज्योतिर्लिङ्ग भनिन्छ। देवताले स्थापना गरेकालाई ब्रह्मलिङ्ग भनिन्छ, ऋषिहरूले स्थापना गरेकालाई पार्थिवलिङ्ग भनिन्छ, मान्छेले थापेकालाई शिवलिङ्ग भनिन्छ। ताहले यो कोही व्यक्तिले स्थापना गरेको होइन, कोही व्यक्तिले स्थापना गरेको होइन, स्वयम्भू लिङ्ग, स्वयं प्रकट भएको ज्योतिर्लिङ्ग हो हाम्रो मल्लिकार्जुन ज्योतिर्लिङ्ग। यस कारणले यति ठुलो महिमा छ। पृथ्वीमा 12 ठाउँ मात्रै हुन्छ, एउटा ठाउँ यो हो। यस कारणले हाम्रो दार्चुला मल्लिकार्जुनम भएर सिकौँ, यो याद गरौँ। र अर्को कुरो मैले अन्तिममा हाम्रो यहाँका मुखियाजी रुद्रसिंह धामी होइन, साह्रै मजाको मान्छे, मलाई फोन गरिरहनुहुन्थ्यो, मलाई सम्झिरहनुहुन्थ्यो, मलाई थाहै भएन उहाँ वैकुण्ठवास भएको। पछि विक्रम बाबुले फोन गरेर हाम्रो मुखियाजी जानुभयो महाराजजी, हजुरलाई धेरै माया गर्ने व्यक्तित्व भन्नुभयो, बडा खटपट्टि भयो। मैले फोन को छन् त्यहाँ मिलाइदिन्न भने उहाँका छोरासँग एकछिन कुरा गरेँ र उहाँको आत्माको शान्तिको कामना गरेँ। आज पनि यो आएको समागम भएको छ, हामी सबै छौँ। अहिले मुखिया बाबा यहाँ कुर्सीमा बस्नुहुन्थ्यो, कस्ता मिठा कुरा गर्नुहुन्थ्यो, मेरो हात समाएर घुम्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, क्या मिठा मुखिया बाजेका गफ क्या कायदाका थिए। यस कारण त्यस्तो रमाइलो मान्छे, योगदान दिने मान्छे, लागि पर्ने मान्छे, उदात्त चिन्तनको मान्छेको चाहिँ वैकुण्ठवास भयो। उहाँको आत्माले शाश्वत भगवत धाम, गोलोक धाम, भगवत सान्निध्य प्राप्त गरो, शिवलोक कैलाश प्राप्त गरो। हामी सबैले उहाँको आत्माको शान्तिको कामना गरौँ। त्यस्तै हाम्रो चाहिँ यहाँको गाउँपालिका अध्यक्षज्यू के ममतामय, स्नेहमयी, करुणामयी, वात्सल्यमयी आमाको पनि स्वर्गवास भगवत धाम गमन भएको छ। उहाँको आमाको पनि शाश्वत भगवत धाम प्राप्ति हो। मैले उहाँको आत्माको पनि चिर शान्तिको कामना गर्दै तपाईँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिँदै भगवानको अनुग्रह हो। मलाई एउटा इच्छा छ, हाम्रो एकपल्ट कुरा पनि भएको थियो, यो मल्लिकार्जुनमा ठुलो यज्ञ गरौँ, पुराण लगाउँ, ठुला ठुला विद्वान बोलाउँ, राष्ट्र स्तरको मिडियाबाट प्रचार प्रचार गरौँ भनेको थियो। कुरा पनि अलिअलि मोटामोटी भएको जस्तो लाग्छ हजुरसँग होला, तर यो कोरोना सोरोना के के आयो, डमाडोल केही हुन पाएन। चाहे जे होस्, पछि कुनै कालखण्डमा ठुलो यज्ञ गरौँला। मेची महाकालिका ताप्लेजुङदेखि लिएर कञ्चनपुरसम्मका मान्छेलाई बोलाएर एउटा विशाल कार्यक्रम गर्नुपर्छ। भारतका पनि जगदुहरूलाई बोलाउँ र यहाँ विशाल कार्यक्रम गरेर यसलाई अरू राष्ट्रव्यापी रूपमा गर्ने काममा हामी सदैव लागौँ। यिनै कुरा भन्दै भन्दै हजुरहरूबाट बिदाई लिएँ। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।